म फ्रन्ट सिटमै थिएँ, ड्राइभरसँगैको सिटमा सिट बेल्टै लगाएर बसिरहेको थिएँ। मभन्दा पछाडि चारजना अरू हाम्रो क्रु मेम्बर्स हुनुहुन्थ्यो, त्यसभन्दा पछाडि अर्को दुईजना हुनुहुन्थ्यो। लास्टको चाहिँ सिसा फोडिएको थियो अनि त्यहाँबाट मलाई तान्नुभयो। अनि मलाई त्यो सिट बेल्ट खोल्नलाई एकदम सकस भएको थियो क्या, मेरै गाडी दुर्घटना हुँदैछ भने जस्तो मलाई त्यो लास्ट मोमेन्ट, मेरो लास्ट फिल त्यति मात्रै हो। त्यसपछि ड्याममा भयो र त्यो फ्यु सेकेन्ड्स चाहिँ कम्प्लिटली ब्ल्याङ्क, मलाई यादै छैन। फ्रन्ट साइड चाहिँ त्यो नहर जस्तोमा आधा पानीमा डुबेको थियो। सो मलाई चाहिँ के फिल भयो भने पानीमा यस्तो गरेर भेट्दाखेरि मेरो हात भेटेर निकालेको भन्नुहुन्छ क्या, देख्दै नदेखिकन म त्यति डिप गइसकेको थिएँ, त्यसरी निकालेको। पानीको वेट कति हुन्छ त्यति बेलामा जिउसहित।
रातो टिका निधारमा टलक्कै टल्कियो।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को नयाँ एपिसोडमा। म सृष्टि छु र अस्ति भर्खरै मात्र करिब 2 दिन अगाडि आइतबार राति 2 बजे चाहिँ नायिका केकी अधिकारी लगायत उहाँको टिम चाहिँ उहाँहरू सुटिङमा जाँदै गर्दा, रौतहट जाँदै गर्दा चाहिँ एउटा रोड एक्सिडेन्टमा, एकदम ठुलो रोड एक्सिडेन्टमा पर्नुभएको थियो। तर भगवान्को कृपाले उहाँ लगायत उहाँको टिमलाई चाहिँ केही पनि भएन र केकीजी आज मात्रै एकदम सकुशल काठमाडौँ फर्किनु भएको छ र हामी यही विषयमा आज उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई फर्स्ट अफ अल त स्वागत छ।
Thank you so much, thank you.
अहिले फर्स्टमा चाहिँ मैले यहाँलाई सोध्न चाहेँ होइन, अहिले फिजिकल र मेन्टल स्ट्याटस यहाँको के छ, अहिले कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ एकदम?
नाइटमेयर जस्तो लाग्छ त्यो इन्सिडेन्ट सोच्दाखेरि चाहिँ, सपनामा भएको हो कि कुनै फिल्मको सिक्वेन्स थियो कि आफूले हेरिरहेको कुनै मुभी हो कि त्यस्तो फिल हुन्छ। तर फर्स्टमा चाहिँ म केबाट सुरुवात गर्न चाहन्छु भने म सबैजनालाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, जो जति पनि शुभचिन्तकहरू, फिल्म इन्डस्ट्रीकै सिनियर्सहरू, कलिग्सहरू, जो जतिले धेरै माया गरेर फ्यान्सहरू स्पेसली कति आशीर्वाद दिनुभयो, कति धेरै चिन्ता प्रकट गरिदिनु भयो, मेरो सुस्वास्थ्यको कामना गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, थोरै म यही विषयमा केन्द्रित हुन चाहन्छु होइन। त्यो 2 बजे रातिको एक्सिडेन्ट होइन त्यो यहाँहरूको, र त्यो ठ्याक्क त्यो एक्सिडेन्ट चाहिँ के भएर भयो होइन, जस्तै निन्द्राको कारणले थियो कि अब 2 बजे भनेपछि त निन्द्राले नै हुनसक्थ्यो होइन, के कारणले चाहिँ त्यो मेजर एक्सिडेन्ट हुन पुग्यो?
हजुर, अब एक्सिडेन्ट भन्ने कुरा अब कसैको हातको कुरा हुँदैन होइन। एक्सिडेन्ट भनेकै त्यही हो, नसोचेको टाइममा हुने दुर्घटना भनौँ न, घटनालाई दुर्घटना भन्छ, जुन चाहिँ अकाल्पनिक पनि हुन्छ र त्यसले चाहिँ नराम्रो प्रभाव पार्छ, त्यस्तो घटनालाई दुर्घटना भन्ने हो। त्यसकारण यस्तो हुँदो रहेछ, जुन चिज अरूलाई पर्दाखेरि त्यसलाई एउटा एक्सिडेन्टको रूपमा मात्र लिन्छ, तर आफूलाई पर्दाखेरि चाहिँ एक किसिमले एउटा लाइफ चेन्जिङ मोमेन्ट जस्तो फिल हुँदो रहेछ क्या। त्यो अलार्म हुन्छ नि, वेकअप कल जस्तो भयो क्या मलाई चाहिँ पर्सनल्ली।
फिल गर्नुभयो अहिले?
हजुर, अहिले आज मलाई 2 दिनसम्म त म एकदम ब्ल्याङ्क धुममा नै थिएँ। आज चाहिँ मैले त्यस्तो त्यो चिज रियलाइज गर्दाखेरि त्यो एउटा युनिभर्सको, भगवान्को वेकअप कल हुन्छ नि, कहाँ हराइरहेको छस्, के लाइफ कहाँ मिसिङ छ भने जस्तो खालको भयो। अब मैले पर्टिकुलर त्यही मोमेन्टलाई डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ म फ्रन्ट सिटमै थिएँ, ड्राइभरसँगैको सिटमा सिट बेल्टै लगाएर बसिरहेको थिएँ। मभन्दा पछाडि चारजना अरू हाम्रो क्रु मेम्बर्स हुनुहुन्थ्यो, त्यसभन्दा पछाडि अर्को दुईजना हुनुहुन्थ्यो। सो हामी अल टुगेदर गरिरहेको थियौँ राम्रैसँग, एउटा नर्मल स्पिड नै जस्तो लाग्छ मलाई, अलिकति नाइट भएको हुनाले ओभर स्पिड चाहिँ फिल भइरहेको थियो। तर यहाँले भनेको जस्तै एकदमै निन्द्रा लाग्ने समय होइन, अब कसलाई दोष दिने, त्यसलाई दोषतिर नलागौँ हामी। र हाम्रो टर्निङ एकदम सार्प टर्न थियो, मलाई त्यति याद छ। मेरो नजर चाहिँ फोनमा थियो, फोनबाट मेरो आँखा हट्दाखेरि ओभर स्पिड थियो र टर्न अब काट्न सकिँदैन भनेको स्टेटसम्म मलाई फिल छ। अनि
भनेपछि कन्ट्रोल गयो।
कन्ट्रोल, ड्राइभरले चाहिँ कन्ट्रोल गर्न खोजिरहनु भएको थियो, ब्रेक पनि लाउन खोजिरहनु भएको थियो, प्लस मोड्न पनि खोजिरहनु भएको थियो। त्यो हुन्छ नि सबकन्सियसली कसरी प्रोटेक्ट गर्ने भनेर अर्कोतिर लान खोज्दै हुन्थ्यो, किनभने यतापट्टि अलिकति भिरालो थियो, झर्ने सम्भावना बढी थियो र हामी त्यही साइडमा थियौँ, यतापट्टि लान खोज्दै हुनुहुन्थ्यो। त्यो मोमेन्टसम्म मलाई याद छ। र लास्ट थिङ मलाई के याद छ भने पछाडि पूर्णेन्दुजीले चाहिँ ओ सेट भ्याउँदैन भनेको वर्ड याद छ मलाई। अनि त्यसपछि मैले के फिल गरेँ भने सधैँ अरूको एक्सिडेन्ट सोचेर फिल गरेर मेरै गाडी दुर्घटना हुँदैछ भने जस्तो मलाई त्यो लास्ट मोमेन्ट, मेरो लास्ट फिल त्यति मात्रै हो। त्यसपछि ड्याममा भयो र त्यो फ्यु सेकेन्ड्स चाहिँ कम्प्लिटली ब्ल्याङ्क, मलाई यादै छैन त्यो कसरी समरसल्ट भएर बल्ड्याङ भएर लडेर अनि हाम्रो गाडी अपसाइड डाउन होइन, तलको माथि माथिको तल।
त्यो फोटोहरूमा नि आइरहेको थियो होइन, एकदमै डरलाग्दो देखिएको थियो गाडी, जुन प्रकारले त्यो एक्सिडेन्ट भएको थियो त्यो गाडीको अवस्था हेर्दा चाहिँ एकदमै हामीलाई पनि डर लागेको थियो क्या पछि। त्यति हुँदा पनि कसैलाई एउटा स्क्रचसम्म आएन भने पछाडि
हजुर, त्यो चाहिँ अब मिरेकल नै भन्नुपर्छ। अपसाइड डाउन भयो, त्यसपछि उठ्ने बित्तिकै मलाई एकैचोटि त्यो स्ट्राइक गरेको मोमेन्ट याद छ, त्यसपछि एकैचोटि लडिसकेपछि उठेको मोमेन्ट के त्यो बिचको फ्यु सेकेन्ड्स चाहिँ मेरो लागि त्यो अनकन्सियस भएँ कि के भयो, त्यो गायब नै जस्तो छ। अनि म उठ्ने बित्तिकै चाहिँ म मात्र जिउँदो रहेछ कि जस्तो फिल हुँदो रहेछ, ला म मात्र बाँचेँ, अरू बाँचेका छैनन् कि।
त्यति बेला त्यो ठ्याक्क हजुर जब हजुरको आयो नि त्यति बेला होस आउँदाखेरि चाहिँ भन्नाले त्यो वरिपरिको मान्छेहरूलाई यस्तै के भयो जस्तो लाग्यो, एक्सिडेन्टै भएर म यसरी लडेर सुतेको भन्ने फिल भयो कि म कहाँ आइपुगेँ भन्ने त्यस्तो त भएन नि?
तुरुन्त एक्सिडेन्ट भएको त मेरो माइन्डले रिड गर्यो, एक्सिडेन्ट भइसकेको छ मेरो भन्ने चाहिँ रिड गर्यो। त्यो मलाई कसरी फिल भयो भने मेरो गाडी चाहिँ म जुन साइडमा थिएँ त्यति बेला अब सिट बेल्टले मलाई चाहिँ एकदम यतातिर पुल गरिरहेको थियो अनि फ्रन्ट साइड चाहिँ त्यो नहर जस्तोमा आधा पानीमा डुबेको थियो। सो मलाई चाहिँ के फिल भयो भने हामी पानीमा झरेछौँ जस्तो भयो, किनभने राति भएकोले कति फिट तल छौँ अथवा के थियो त्यहाँ भनेर राम्रोसँग माइन्डले रिडै गर्न नपाइकन हामी झऱ्यौँ। त्यसपछि पानीमा डुबेछ, अब मलाई स्विमिङ आउँदैन होइन, तर अब मैले मेरो क्रु मेम्बर्सलाई चाहिँ सान्त्वना दिनुपर्छ भने जस्तो हुन्छ नि, एउटा त्यो मच्योरिटी भएर हो कि के, मैले चाहिँ उठ्ने बित्तिकै मेरो फर्स्ट आँखा मेरो कन्सियस म हुने बित्तिकै मैले के भने भने don't panic, दुर्घटना भइसकेको छ, अब अतालियो भने झन् कुरा बिग्रिन्छ, अब don't panic don't panic भन्दै थिएँ। तर त्यो भन्दा भन्दै चाहिँ सबैजना चाहिँ खास निस्किसक्नु भएको रहेछ, म चाहिँ लास्ट वान रहेछु क्या भित्र गाडीमा, किन मलाई सिट बेल्टले पनि एक त निस्किन दिइरहेको थिएन रहेछ, अनि मेबी म बेहोस पनि भएँ एकछिन। अनि त्यसपछि हाम्रो डिरेक्टर पूर्णेन्दुले चाहिँ तिमी अझै भित्रै छौ, बाहिर आऊ बाहिर आऊ भनेको सुने, अनि मेरो हात तान्नुभयो। अनि मलाई याद भएसम्म त्यो पछाडिको सबैभन्दा लास्टको चाहिँ सिसा फोडिएको थियो, अनि त्यहाँबाट मलाई तान्नुभयो। अनि मलाई त्यो सिट बेल्ट खोल्नलाई एकदम सकस भएको थियो क्या, मेबी आत्तिएको प्लस सिट बेल्ट कहाँ छ पनि थाहा छैन, नेल्सहरू बाँचिरहेको रहेछ र त्यसले गर्दा पनि दिएन।
त्यो आँटेको बेलामा होइन,
अनि त्यो एउटा चाहिँ अलिकति याद भएको मोमेन्ट। त्यसपछि त बाहिर आयौँ र अब बाँचेको हो कि होइन, सबैजना त्यत्रो दुर्घटनाबाट पनि सँगै निस्किरहेछौँ होइन, कसैलाई केही चोटपटक अलिअलि रगत आएको छ कसैको कानमा अलिकति, त्यो बाहेक सबैजना नर्मल छौँ।
कसैलाई केही भएन भाग्यवश,
अब हामी सबैजना जिउँदैछौँ कि हामी सबैजना चाहिँ मरिसकेका हौँ भन्ने त्यो दुविधा खालको स्टेटमा ब्ल्याङ्क थियौँ हामी।
नम भएछ माइन्ड त्यो बेला।
हजुर, नम हुँदो रहेछ।
हजुर। अनि त्यति बेला जस्तै अब रातको 2 बजे भने पछाडि त अब होइन मान्छेको चहल पहल नै हुँदैन, यहाँलाई रेस्क्यु गर्न चाहिँ त्यहाँ वरिपरिको मान्छेहरू आउनुभयो कि भएन, के थियो फर्स्ट रेस्क्यु यहाँलाई कसले गर्नुभयो?
बस्ती अलिकति पर थियो, तर दुई तिनवटा घर चाहिँ अलिकति पुल पारी जस्तो नजिकै थियो। अनि मेरो आँखा खुलेर म बाहिर निस्किँदाखेरि चाहिँ अलरेडी 6-7 जना हुनुहुन्थ्यो। अनि कस्तो नराम्रोसँग पल्टेछ भनेको आवाजहरू होइन, कस्तो नराम्रोसँग पल्टेछ, कसैलाई केही भएन भन्ने चिजहरू, अनि अचम्म मानिरहनु भएको थियो। यस्तो दुर्घटना हुँदा नि कसैलाई केही भएन छ भन्नुभयो। अब यो त के भन्ने, अब त्यो मिरेकल जस्तै लाग्छ मलाई अहिले सोच्दा।
के लाग्छ त्यो अरू प्यासेन्जरहरू जो जो हुनुहुन्थ्यो यहाँसँग यात्रा गर्ने होइन, उहाँहरूले चाहिँ के भन्नुभयो पछि ठ्याक्कै त्यो एक्सिडेन्टबाट निस्के पछाडि उहाँहरूले के भन्नुभयो?
सबैजना सक्ड स्टेटमै थियौँ होइन, सबैजना ब्ल्याङ्क खालको थियौँ। अनि के भइरहेछ नि फिल भइरहेको थिएन कि जिउ त्यस्तरी लडेको छौँ तर जिउ पनि नम छ, मेन्टल स्टेट जस्तै, दुखेको पनि कतै पनि फिल हुँदैन, बाँचेको छौँ कि छैनौँ जस्तो। अनि अँध्यारो भएको हुनाले लोकल्सहरू पनि देखिरहेछौँ, नदेखेको जस्तो पनि, कुन ठाउँमा छौँ केही थाहा नभएको जस्तो स्टेट थियो।
हजुर। अनि त्यो एक्सिडेन्टबाट आइसके पछाडि चाहिँ होइन पक्कै पनि घरमा कल गर्नुभयो होला होइन, घरमा चाहिँ के आत्तिनु भयो कि भनेर, किनभने रातिको कुरा होइन, अब दिउँसो भएको भए त न्युजहरूतिर फैलिएर झन् अर्को टेन्सन तनाव हुन्थ्यो फ्यामिलीमा पनि, त्यति बेला चाहिँ आफैले भन्दाखेरि उहाँहरूले के भन्नुभयो?
मैले फर्स्ट चिज चाहिँ मेरो क्रु मेम्बर्सलाई यही नै भनेँ कि कसैले के पनि एक्सिडेन्टको बारेमा पोस्ट नगर्नु, किनभने यस्तो खालको रातको समय छ कि जो पनि आत्तिन सक्नुहुन्छ, त्यसकारण अलिकति कुल डाउन हौँ हामी सबैजनालाई सकुशल छ भनेदेखि कुलली ह्यान्डल गरौँ यो चिजलाई भने। अब मलाई अर्को पनि के भयो भने सबैजनाले चाहिँ अब काम गर्ने कि नगर्ने, भोलि फर्किने कि, यस्तो ठुलो एक्सिडेन्ट भएको छ भन्ने भएपछि मलाई के भयो भने हामी सबै सबैजनालाई भगवान्ले त्यत्रो होल टिममध्ये कसैलाई केही नभइकन, इन्क्लुडिङ ड्राइभर, कसैलाई केही नभइकन सकुशल बनाउनु भएको छ। त्यो त हाम्रो त दायित्व हो कि अब हाम्रो काम पुरा गरेर जाउँ, हामीलाई काम गर भनेर कुनै सानोतिनो चोटपटक पनि नदिएको हो नि त।
हजुर, काम सकेर। हजुर हजुर
त्यसकारण म चाहिँ म फर्किँदिनँ, म काम सकेरै म काम फत्ते गरेर फर्किन्छु, मलाई यसकै लागि सकुशल बनाउनु भयो भने जस्तो भयो।
हजुर
सो मैले मेन्टली आफूलाई चाहिँ रेडी गरिसकेको थिएँ। तर एक्सिडेन्ट भएको कुरा घरमा तुरुन्तै भन्दाखेरि चाहिँ अब त्यो पेरेन्ट्सको भनेकै त्यही हो, बोलाइ नै हाल्नुहुन्छ।
हजुर
त्यसकारण मैले चाहिँ पेरेन्ट्सहरूलाई नभन्ने मनस्थितिमा पुगेँ। मैले राति कसैलाई पनि केही भनिनँ।
हजुर, कल गर्नु भएन,
तर हजुर भोलिपल्टै न्युज पोर्टलहरूमा आइसकेको थाहा पाएँ र न्युज पोर्टलमा आएको थाहा पाउने बित्तिकै चाहिँ मैले तुरन्त कल गरेँ, किनभने कुन वेमा लेखिन्छ, कसरी लेखिन्छ, फेरि आतिसिन्छ भनेर मैले कल गरेँ।
हजुर, थाहा हुँदैन।
अनि मैले भनेँ कि नर्मल एक्सिडेन्ट हो होइन, त्यस्तो चिन्ता लिनु पर्दैन, हामी कामै गर्न थालेछौँ भनेर मैले जानी जानी नै इन्टेन्सनली त्यो दिन धेरैवटा पिक्चर्सहरू पोस्ट गरेँ।
हजुर हजुर हजुर
एभ्रिथिङ is normal भनेर फिल गराउन चाहेँ मेरो शुभचिन्तकहरूलाई पनि, मेरो फ्यामिली रिलेटिभ्स, किनभने त्यो दिन यति धेरै कल्स, यति धेरै मेसेजेस आयो मलाई होइन।
हजुर, मेसेजहरूमा।
म त बरु एक्सिडेन्टमा म त्यति डराएको थिइनँ होला, त्यो कल्स एन्ड मेसेजेसले चाहिँ मलाई त्यति डरायो कि त्यो हुन्छ नि बाँचेछु अथवा माया गर्ने मान्छे यति हुँदो रहेछ भने जस्तो त्यो एउटा इमोसनल अट्याचमेन्ट।
सोच्ने नयाँ जीवन पाएछु। हजुर, र त्यो एक्सिडेन्टबाट बाहिर निस्किँदाखेरि चाहिँ होइन यहाँले के सोच्नुभयो त्यति बेला, माइन्डमा के थियो यहाँको फर्स्टमा चाहिँ?
निस्किने बित्तिकै त
हजुर हजुर, निस्केर अब सबैजना आफ्नो ठाउँमा गएर होइन ठ्याक्क अब सुत्ने बेलामा पछि होइन रेस्ट गर्दाखेरि चाहिँ के सोच्नु भयो त्यति बेला चाहिँ अलिकति फ्रेस माइन्डमा?
त्यो राति त फ्रेस हुनै सकेन। हामी लगभग 4 बजेको थियो होला, हामीलाई अर्को गाडी आएर हामीलाई नजिकैको होटलमा लिएर जानुभयो। अनि आँखा चिम्लिँदाखेरि त्यो ठ्याक्क त्यो टर्न हुँदाखेरि टर्न भएर अनि त्यो झरेको मात्र याद आउने कि, त्यसपछि राम्रोसँग सुत्नै सकिनँ।
त्यही सोच्नु। हजुर
अनि दिमाग चाहिँ त्यो अब सायद धेरै ठाउँ बजारियो पनि, अनि धुन्चुक धुन्चुक भए जस्तो एकदम गिदी हल्लिएको जस्तो खालको फिल के, अनि सबै कहाँ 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 पेन भइरहेको जस्तो खालको थियो।
हजुर हजुर हजुर
तर अब मैले जब राम्रोसँग सोच्न सक्ने अवस्थामा पुगेँ, मेरो चाहिँ यही नै थियो कि मान्छेको लाइफ भनेको चाहिँ एकदम प्रेसियस नै हुँदो रहेछ।
हजुर
भर्खरकै मोमेन्टमा म मोबाइल चलाएर थिएँ, भर्खर केही फ्यु सेकेन्ड्समा जे पनि हुन सक्थ्यो होइन।
हजुर
हामीले लाइफलाई कति ग्रान्टेड लिएर हुन्छ, लाइफ नै बाँचेर हुँदैन। के धुनमा थिएँ, के सोचिरहेको थिएँ, भोलिको कामको चिन्ता थियो, यो थियो, तर लाइफ चाहिँ आफ्नो हातबाट स्किप भइरहेको रहेछ, मिस भइरहेको रहेछ।
हजुर
कहिलेकाहीँ चाहिँ त्यो अलार्म क्लक चाहिँदो रहेछ कि, कहिलेकाहीँ अलिक नराम्रोसँग अलार्म बज्छ, त्यो नै भयो भनौँ न।
हजुर हजुर हजुर। ओके, यो एक्सिडेन्ट भए पछाडि होइन आफूमा केही चेन्जेस ल्याउनु भयो त? अब चाहिँ यो वेकअप अलार्म भन्नुभयो होइन, यसले केही चेन्जेस ल्यायो त केकीजीमा कि ल्याउने छ कि?
टु बी भेरी अनेस्ट, मैले त्यो दिनको कामलाई एकदमै सिरियसली लिएँ, किनभने मलाई के फिल भयो भने आज के भइदिएको भए मैले यो काम नै गर्न पाउँदिनँ थिएँ जुन चिजको लागि म बाँचिरहेको छु होइन।
हजुर हजुर
मेरो यति लभ एन्ड प्यासन छ यो कामलाई लिएर, अनि हिजो मात्रको दिनले चाहिँ त्यो चिज निर्धारण गर्थ्यो जस्तो भयो मलाई। सो मैले फुल अन भने मैले धेरै पछि के फुल अन कसैसँग पनि केही इरिटेटेड नभइकन, गर्मी थियो, औधी गर्मी थियो, मैले के पनि फिल नगरिकन मैले काम इन्जोय गरेँ। मैले त्यहाँ भएको वरपरसँग धेरै कन्भर्सेसनहरू गरेँ, धेरै पछि हुन्छ नि त्यत्तिकै पनि बोल्न मन लाग्यो, बाँचे जस्तो भएर पनि होला सायद उहाँहरूको इस्युजहरू सुन्न मन लाग्यो, कोही पढिरहेको छ कि छैन, त्यो गाउँमा कति वर्षमा बिहा हुन्छदेखि लिएर एभ्रिथिङ म सबैजनासँग बोल्न चाहन्थेँ क्या त्यो दिन।
हजुर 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 हजुर
In a way life change त भयो। अब I think अझै 2-3 दिनपछि त्यसको त्यो हुन्छ नि, त्यसले अझ मजाले हिट गर्छ जस्तो लाग्छ।
हजुर। र केही काम अधुरै होइन यत्तिकै नै मेरो लाइफ झन्डै के हुन सक्थ्यो भन्ने सोच्नु भएको थियो कि थिएन? जस्तै मेरो फ्यामिली मैले बनाउन सकिनँ होइन, बिहा भएको छैन, यति छिटो यस्तो सोच आयो कि आएन?
त्यहाँसम्म त सोच्नै पुग्दैन, जिन्दगी बाँचे, जिन्दगीको जस्तो माया के चिजको हुँदो रहेछ त होइन। कामको माया अनि बाउआमाको माया, अब त्यो हुँदै नभएको चिजको कल्पनामा त डुबिँदैन रहेछ।
त्यही पनि एउटा मान्छेको हुन्छ नि सोच, पछि मेरो यस्तो फ्यामिली हुन्थ्यो, यस्तो भएन।
कहिले भएन। बाउआमाको भाइको चिन्ताहरू पऱ्यो बरु होइन, उहाँहरू पनि त्यति नै वरिड हुनुहुन्थ्यो।
हजुर,
अनि मैले भनिहालेँ, मलाई सबैभन्दा लोभ, लोभ लोभ भन्ने शब्द धेरै प्रयोग गरेँ, तर लोभ नै मलाई कामको, जिन्दगीको लोभ, सबै चिजको लोभ लाग्यो।
अझै राम्रो काम बनाइरहेको थियो होइन।
हजुर
ओके, सो अनि आफ्नो मेन्टल हेल्थ या त फिजिकल हेल्थ चेकअप गराउनु भयो कि भएन यहाँले?
हजुर, म आउने बित्तिकै चाहिँ प्रायः जस्तो यस्तो मेजर एक्सिडेन्ट भइसकेपछि एकचोटि फुल बडी चेकअप र एमआरआई ब्रेन टेस्ट चाहिँ गर्नुपर्ने भनेर सबैले सजेस्ट गर्नुभयो, किनभने विदिन 72 आवर्स त्यो कहाँ बजारिएको हुन्छ, के हुन्छ, एक्सटर्नल केही नदेखे पनि इन्टरनल केही प्रब्लम हुनसक्छ भन्ने हिसाबमा चाहिँ त्यहाँ त्यति फेसिलिटिज थिएन र म काम रोक्न पनि चाहन्न थिएँ।
हुनसक्छ।
मैले भनिहालेँ त्यही कामको लागि नै मलाई बचाएको जस्तो भयो नि त मलाई, अनि म काम रोक्न चाहन्न थिएँ। सो आउने बित्तिकै टेस्टको लागि चाहिँ अब आज जाने कुरा थियो, तर आज एउटा काम भएको हुनाले भ्याएन। सो भोलि फर्स्ट आवरमा मैले त्यो चिजलाई राखेको छु।
हजुर, भनेपछि भोलि चेकअप गराउने, होल बडी चेकअप।
हजुर, अनि एमआरआई टेस्ट पनि गर्नुपर्ने भएको छ, because यो 7 देखि 10 दिन चाहिँ खास मिनिममै हो अरे। मेजर एक्सिडेन्ट भइसकेपछि त्यो धुन्न भए जस्तो, अनि सानो स्पिडमा पनि मनमा एकदम ट्रमेटिक डर भइरहेको जस्तो चाहिँ छ,
हजुर हजुर हजुर, त्यो गाडी एक्सिडेन्ट भएकोले चाहिँ होइन यहाँलाई त्यो एउटा मान्छेलाई केही एक्सिडेन्ट त्यस्तो भइसके पछाडि चाहिँ एउटा फोबिया जस्तो रहन्छ नि, यहाँलाई त्यस्तो छ कि छैन अब गाडी चढ्दा एकदम डर लाग्ने?
भइरहेछ एकदमै। त्यो सानो स्पिडमा डर लाग्ने। आज फ्लाइटमा आएको, फ्लाइटमा आउँदाखेरि पनि कस्तो अब ग्रह नै खराब छ कि जस्तो डर, अब ल्यान्डिङ नहुन्जेलसम्म डर, कस्तो अर्कै किसिमको के यो।
हजुर हजुर, डर लागिरहेको थियो। हजुर,
जनरली मलाई त्यो फियर त हुन्छ, जसलाई पनि हुन्छ उड्दाखेरि ल्यान्ड गर्दाखेरि, तर पनि यो आज चाहिँ विशेष अलिक बढी नै डराएको थिएँ म।
अब त्यही कुरा याद भइरहन्छ। हजुर हजुर, होल जर्नीभरि डर लाग्यो।
हजुर हजुर,
ओके, जस्तै यो अब यो एक्सिडेन्ट त यहाँले एकदमै हुन्छ नि अब भर्खरै छ, ताजा ताजै छ होइन, योभन्दा अगाडि चाहिँ यस्तो एक्सिडेन्टमा पर्नु भएको थियो भन्ने पनि मैले सुनिरहेको थिएँ होइन, योभन्दा अझै मेजर एक्सिडेन्टमा के थियो त्यो बारेमा पनि थोरै हाम्रो दर्शकहरूलाई आज भनिदिनुहोस् न।
आज एक्सिडेन्ट विशेष भए जस्तो भयो, दुर्घटना विशेष है।
हजुर
म सवारी दुर्घटना नै भनेर चाहिँ फर्स्ट टाइम हो होइन। सानोतिनो बाइक एक्सिडेन्टहरू जस्तो महसुसको सुटिङको टाइममा पनि बाइकबाट लडेर मेरो फेस ठोकेर अहिले पनि खुट्टामा पानी जमेको छ होइन, त्यो एउटा थियो।
हजुर हजुर
तर त्यसलाई चाहिँ त्यत्रो मेजर एक्सिडेन्टको रूपमा लिइनँ मैले। हुन चाहिँ चोट चाहिँ अहिलेसम्म पनि त्यसले दिइरहेको छ, दुखी होइन, पानी नै छ त्यो, अहिले निकाल्ने स्थिति पनि छैन, निमा परेको हुनाले त्यसले अझ कमजोर बनाउँछ भनेर।
हजुर, दुखिरहन्छ। हजुर
त्यो बाहेक आइएम सरीको सुटिङको बेला मेरो जति पनि एक्सिडेन्ट भएको छ सुटिङकै बेला भएको छ। मलाई त्यसले खुसी पनि दिन्छ, दुःखी पनि बनाउँछ कुनै टाइम्स। किन सुखी दुःख चाहिँ के लाग्छ भने काम गरिराख्दाखेरि कामै नहुने जस्तो स्थितिमा पुऱ्यायो भनेर, तर सुख काम गर्दा गर्दै आफूले जे गर्न चाहन्छु जिन्दगीमा त्यही बेलामा भयो भने जस्तो नि हुन्छ।
हजुर
आइएम सरीको सुटिङको क्रममा चाहिँ म गीतको त्यो किन हो किनभने गीतको सुटिङको बेलामा फेवातालमा डुबेको थिएँ एक्सिडेन्टली, अनि पुरै डुबेको थिएँ।
हजुर हजुर,
अनि मलाई चाहिँ हाम्रो केयरटेकर दाई हुनुहुन्थ्यो, क्यामेरा
यहाँलाई भनेपछि स्विमिङ गर्न आउँदैन त्यो बेला पनि?
आउँदैन थियो। त्यसपछि कति सिक्न कोसिस गरेँ मैले, जरुरी रहेछ भनेर, तर त्यसपछि झन् त्यो पानीको डरले झन् सकिनँ।
हजुर हजुर
अझ अस्ति त झन् त्यो अस्तिको एक्सिडेन्ट पछि त झन् अब सिक्नै पर्ने रहेछ जस्तो भयो, किनभने मलाई आधा म पानीमा जस्तो थिएँ, नहर जस्तोमा।
हजुर, भनेपछि पानी रिलेटेडै एक्सिडेन्ट भएको रहेछ यहाँको दुई पटक।
इन अ वे 3 पटक नै जस्तो हो। आइएम सरीमा फेरि अर्को सुटिङ अर्को बेलामा पनि अक्वेरियमभित्र त्यो पानीमा डुबेको सिन लिनुपर्ने थियो। म अक्वेरियमभित्र छिर्ने बित्तिकै नै अक्वेरियम फुट्यो, जबकि मभन्दा अगाडि दुई तिनजना गएर ल हेर यो एकदमै डराउनु पर्ने छैन भनेर टेस्ट गरेर देखाइसक्नु भएको, उहाँहरू छिर्दा के भएन, म छिर्ने बित्तिकै त्यो ब्लास्ट भएको थियो कि।
हजुर हजुर हजुर
सो यो चाहिँ पानीकै जस्तो कुरा गर्ने हो भने थर्ड एक्सिडेन्ट हो मेरो।
हजुर, र त्यो हुन्छ नि त्यो एक्सिडेन्टमा चाहिँ होइन, आइएम सरीको सुटिङको बेलाको एक्सिडेन्टमा चाहिँ यहाँलाई कसले रेस्क्यु गर्नुभयो त्यति बेला होइन, कस्तो फिल भएको थियो त्यति बेला?
सबैजना चाहिँ वाइड सर्ट लिने भनेर धेरै पर हुनुहुन्थ्यो क्रुहरू होइन, क्यामेरा पर लगाएको थियो, सबैजना मान्छेलाई हटाइएको थियो। अनि मबाट अलिकति नजिक भनेको चाहिँ हाम्रो क्यामेराको केयरटेकर दाई हुनुहुन्थ्यो, सेरे दाई।
हजुर
म एकदम कृतज्ञ पनि छु, मेरो लाइफ होइन उहाँले जोगाइदिनु भएको छ।
हजुर
सो म डुबेँ, म डुब्ने बित्तिकै उहाँले चाहिँ अब पानीमा यस्तो गरेर भेट्दाखेरि मेरो हात भेटेर निकालेको भन्नुहुन्छ क्या, देख्दै नदेखिकन म त्यति डिप गइसकेको थिएँ, त्यसरी निकालेको।
हजुर हजुर,
पानीको वेट कति हुन्छ त्यति बेलामा जिउसहित।
अनि त्यति बेला डुब्दा डुब्दै यहाँले होइन त्यो डुब्न खोज्दा खोज्दै त्यति बेला चाहिँ हेल्पको लागि केही भन्नुभयो कि भएन, कि बोल्नै सक्नु भएन?
हेल्प गर्ने भन्ने समय नै मिलेन, किनकि 1 2 टर्न लिने, सेकेन्ड टर्नमा मेरो खुट्टा स्लिप भएर म सिधै तल पुगिसकेको थिएँ।
हजुर हजुर
त्यति बेलामा त के पनि आवाज नै निकाल्न पाइएन।
हजुर
त्यति बेला मैले सुनेको लास्ट वर्ड चाहिँ मेरो घरमा बस्ने नै हाम्रो बहिनी थियो, मैले त्यति बेला सुटमा लिएर जान्थेँ, अनि उसले चाहिँ के के दिदी भनेर कराएको लास्ट वर्ड चाहिँ सुनेको थिएँ मैले।
हजुर हजुर, उहाँले देख्नु भएको रहेछ।
सबैले देखेको, परबाट सबैले देखेको, तर कोही पनि एक्सेसमा थिएन।
हजुर हजुर, ओके, भनेपछि त्यो अर्को एउटा मेजर एक्सिडेन्ट रहेछ केकीजीको, त्यो पनि पानी रिलेटेड। अब चाहिँ स्विमिङ सिक्ने के सोच्नु भएको छ? यसले अब भविष्यको दिनमा धेरै हेल्प गर्छ।
पानीदेखि त्यही त स्विमिङ सिक्दा नै के होला कि भन्ने डर। तर यसो हुन्छ, जति ठुल्ठुलो दुर्घटनाबाट बाँच्यो त्यति त्यति आफू स्ट्रङ पनि भइँदो रहेछ, अनि त्यति डर पनि कम हुँदै हुँदै जाँदो रहेछ।
हजुर
एक हिसाबले अब त त्यो खालको एक्सिडेन्ट को कुनै सिन गर्नु पऱ्यो भने पनि त्यो फिल छ नि त मनमा, सो लाइभ पर्फर्म गर्न सक्छु जस्तो पनि लाग्छ।
हजुर
अनि अर्को कुरा चाहिँ यस्तो खालको दुर्घटना परिहालेमा अब कसरी त्यसलाई लिने मेन्टली भनेर एक किसिमको एक्सपिरियन्स भयो जस्तो पनि लाग्छ। डर अलिक कम भयो कि अब त्यो 2-3 दिनमा थाहा हुन्छ।
हजुर, ओके। त्यो रौतहटको जुन रोड एक्सिडेन्ट भएको थियो यहाँहरूको होइन, त्यो छेउमा बस्ने आफ्नो साथीभाइ होइन, क्रु मेम्बरको जो जो हुनुहुन्थ्यो त्यहाँभित्र होइन, सुटिङ युनिटबाट जो जो हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही सुनाउनु भयो कि भएन यहाँलाई त्यो रोड एक्सिडेन्ट रिलेटेड होइन, केही कथाहरू सुन्नुभयो कि भएन यहाँले त्यो बिचमा?
सबैजनाको एउटै नै स्टेट थियो, कतिजना त निदाउनु भएको थियो भनौँ न, त्यो मोमेन्टै त्यस्तो खालको थियो। त्यसकारण सबैजना ब्ल्याङ्क स्टेटमै झरेको हो। म अगाडि भएकोले मैले अलिक बढी त्यो चिजहरू देखेँ जस्तो मलाई लाग्छ होइन।
ड्राइभर नजिकै हुनुभएको?
हजुर हजुर, सँगै भएको हुनाले र त्यो प्यानिक भएकोहरू मैले देखेँ नि त, त्यो कारण अझ बढी खालको फियर चाहिँ मलाई बस्यो। अदरवाइज सबैजना हामी बाँच्यौँ। अहिले पनि अघिसम्म पनि मलाई एयरपोर्टमा सिएफ गर्न आउँदाखेरि हामी बाँच्यौँ है भन्दै हुनुहुन्थ्यो। सबैलाई त्यस्तो खालको फिल भइरहेछ, बाँच्यौँ कि बाँचेन कि के भइरहेको। अथवा त्यो भनौँ सबैजना निस्किने बित्तिकै त हामी सबैजना जिउँदै हो कि होइन एकचोटि बुझ्नलाई कोही बाँचिरहेको मान्छेसँग फोन कन्भर्सेसन अथवा टेक्स्ट गरेर सोधौँ एम I alive भनेर मैले सोधेँ होइन, यस you're alive भन्ने त्यस्तो भयो।
हजुर, ओके। यहाँको फिल्म पनि आउँदैछ अब छिटै नै, छ माया छपक्कै होइन, अबको प्रमोसनको के छ यहाँको तयारी?
छमाया छपकेको पनि याद आयो पछि अलि पछि, ओहो सुटिङ नै 2 दिन अझै पनि एउटा हाम्रो सर्ट काम बाँकी छ, ओहो त्यो कामै बाँकी थियो।
हजुर
अब यत्रो ठुलो मेरो जिन्दगीको वान अफ the biggest फिल्मको रिलिज हुँदैछ भन्ने खालको त्यो धुकचुक पनि भइराख्यो।
हजुर
अब असोज 24 गते रिलिज हुँदै नै छ, ट्रेलर आइसकेको छ, मिक्स्ड रियाक्सन छ, कसैलाई औधी मन परेको छ, कसैलाई ठिकै लागेको छ। तर I promise कि फिल्म ट्रेलरभन्दा धेरै गुणा राम्रो छ, धेरै राम्रो सब्जेक्टमा बनेको छ। र योपालि उहाँहरूले पनि भन्दै आउनुभएको छ, दिपक दाई, दिपा दी, दिपेन दाई एकदम बढी मेहनत, 5 गुणा बढी मेहनत गरेको छ अरू फिल्मभन्दा भनेपछि सोच्नु होला धेरै नै मेहनत परेको फिल्म हो। र के को लागि भन्दा यहाँहरूलाई भरपुर एन्टरटेनमेन्ट दिनको लागि मात्र यो दसैँको लागि। सो म चाहिँ यही नै रिक्वेस्ट गर्न चाहन्छु कि आएर मुभी हेरिदिनुहोस्, फ्यामिली फ्रेन्ड सबैको लागि भनेर बनाएको चलचित्र हो।
हजुर, ओके। जाँदा जाँदै एउटा क्वेसन गर्छु होइन, यहाँको एक्सिडेन्ट भइसके पछाडि चाहिँ होइन, पोस्ट एक्सिडेन्ट चाहिँ होइन एकदमै धेरै वरिड सबभन्दा धेरै कल चाहिँ कसको आयो?
धेरैको आयो, अनएक्सपेक्टेड मान्छेहरूबाट कल आयो।
तिनजना मान्छे एकदमै वरिडवाला चाहिँ को हुनुहुन्थ्यो?
मेरो भाइले एकदम धेरै कल गरेको थियो। अनि त्यसपछि विशाल दाई त सबैभन्दा ठिक हेर्नु, यो केटीलाई केही हुनेवाला छैन, अझै दिमाग खान बाँकी छ भन्दै हुनुहुन्थ्यो। लास्टमा सुन्दा पनि अनि सबै ठिक छ नि भनेर कुल्ली सोध्ने चाहिँ विशाल दाई। अनि मैले ठिक छ यस्तो यस्तो भयो, तर मेजर एक्सिडेन्ट थियो तर केही पनि भएन भन्दाखेरि अब अझै हामीले टोलरेट गर्न बाँकी नै छ नि तिमीलाई भन्दै हुनुहुन्थ्यो। अनि अरू दुई तिनजना कलेज फ्रेन्ड्सहरू अनएक्सपेक्टेडली एकदमै वरिड भएको पाएँ है। अनि फिल्म इन्डस्ट्रीबाट चाहिँ आफ्नै कलिग्सहरूले चाहिँ कल गर्नु भएन कसैले पनि, मेबी मैले पोस्ट पनि गरिसकेको थिएँ त्यो भएर ढुक्क हुनुभयो। धेरैवटा सुटिङको पोस्ट पनि गरिरहेको थिएँ, सो त्यो न्युजले यत्तिकै बढाएर भन्यो होला भन्ने पनि हुन्छ, त्यसकारण उहाँहरूबाट चाहिँ आएन।
ठिक छ भन्ने लाग्यो।
तर अनएक्सपेक्टेड मान्छेहरूबाट चाहिँ धेरै क्वेरिज, धेरै चिन्ताहरू मैले पाएँ, एकदम खुसी छु म।
हजुर
कहिलेकाहीँ यस्तो चिजहरूले पनि चाहिँदो रहेछ कि लाइफमा रियलाइज गराउन कि तपाईँ कति स्पेसल हुनुहुन्छ र तपाईँको कति ठुलो जिम्मेवारी छ त सोसाइटीमा भनेर पनि त्यो वेकअप कल जस्तो भयो मलाई त।
कति स्पेसल लाग्दो रहेछ होइन। हजुर हजुर, thank you so much केकीजी यहाँको समयको लागि। र म चाहिँ होइन छिटै यदि इफ केही रहेछ भने पनि छिटै निको हुनु होला होइन, र आफ्नो केयर गर्नु होला र स्विमिङ पनि सिक्नु होला भन्न चाहन्छु लास्टमा। Thank you so much यहाँलाई।
Thank you, thank you सबैजनाप्रति धेरै धेरै आभारी छु म। Thank you.